चाहिँ हामी स्पेसल्ली यो देवघाट रिसोर्टबाट निस्किँदैछौँ। अङ्कल, बसाइ राम्रो भयो नि अङ्कल?
एकदम राम्रो।
राम्रो भयो। लाइफमा कविता पनि भनियो हिजो अघि।
कविता पनि भनियो। अब यहाँ बस्ने खानेदेखि लिएर सबै कुरो हामीलाई धेरै नै सुविधा पनि भयो, रमाइलो पनि भयो।
हजुर, धेरै एकदम राम्रो भयो। हजुर हजुर,
अनि यो एउटा
यो प्रकृतिको वातावरण होइन, यो
अब यो निर्माण गरेकै भए पनि प्रकृतिले गरेको हो कि जस्तो चाहिँ यो एउटा रमणीय
हो होइन, प्रकृति नै हो अङ्कल। यो अलिअलि सिप लाउनु त बेग्लै कुरा हो, यी फुलपा मान्नुपर्छ।
यो शिल्प लाउनेलाई पनि मान्नुपर्छ र धेरै नै यो रमणीय स्थलहरू हेरियो।
लु अङ्कल प्लिज हिँड्नु, उता दाजुले ढोका लाउनु थाल्नुभयो।
अनि यो हामी जब देवघाट आउँछौँ अनि यो रिसोर्ट चाहिँ हाम्रो नजरमा नै आउँछ र हामी यो रिसोर्टमा आइपुगिहाल्छौँ।
हजुर
यसले पनि हामीलाई माया गर्छ, हामी पनि माया गर्छौँ रिसोर्टलाई।
ल एकदमै लु है, हाम्रो भाइ एकदम सहयोगी भाइ। तपाईँको नाम?
मेरो कृष्ण पोखरेल।
कृष्ण पोखरेल। ल एकदमै मजासितले बस्यो। अब चाहिँ हामी जाँदैछौँ, फेरि अर्कोचोटि आउँदाखेरि पस्छौँ है।
फेरि पनि सेवा गर्ने मौका दिनु होला।
हस् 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 हस्, ल लु लु जाऊँ है।
धन्यवाद।
अब ल दाजु चाबी दिनु, भाइ यहीँ आउनुभयो।
चाबी यहीँ गेटमै राख्नु,
होइन, चाबी त्यही छोडिदिनु।
ए ल
चाबी गेटमै राख्नु।
हस् हस्।
लु है, एकदमै लु दाजु भजन काम।
ल ल्याउनु त, म समातिदिन्छु, हजुरहरू ट्याक्कै हिँड्नु बोल्दै।
ए ल ल नमस्कार। अब चाहिँ हामी फाइनल्ली देवघाट रिसोर्टबाट निस्किन लागेका छौँ र हाम्रो सत्यनारायण दाई, हाम्रो मुरली अङ्कल, हामी सबै छौँ।
हजुर।
र यहाँ हामीलाई एउटा राम्रो पक्ष चाहिँ के भयो भने हामी अहिले चाहिँ अङ्कलको चाहिँ यो एक वर्षसम्म माताश्रीको जुन कार्य छ त्यो कार्य सम्पन्न गर्न आफै पकाएर खानुपर्ने बाध्यता थियो। हामीले आफै पकाएर खान पनि पायौँ एकदमै रमणीय वातावरणमा। अनि त्यसै गरी एकदमै सबै कुरा यो सुन्दरतालाई निहाल्दै निहाल्दै हामीले केही सिर्जनाहरू पनि गऱ्यौँ, केही सिर्जनाहरू पनि वाचन गऱ्यौँ। हाम्रो यो देवघाट तनहुँ रिसोर्ट होइन को सबै होल फ्यामिलीलाई चाहिँ हामी हार्दिक नमन गर्छौँ, धन्यवाद गर्छौँ, धन्यवाद दिन्छौँ।
हजुर।
उहाँहरूले यसै गरी सबैको भावना बुझेर सेवा गर्दै आगामी दिनमा पनि जानु होला, यही भन्छौँ। र अब यति बेला चाहिँ एउटा भजन लु त, हिजो हामीले गएको थियौँ नि,
राम भज भक्त हो राम भजन, कृष्ण भज भक्त हो कृष्ण भजन,
भजन कृष्ण भजन
राम भज भक्त हो राम भजन,
भज भक्त राम भजन
कृष्ण भज भक्त हो कृष्ण भजन, राम भज भक्त हो राम भजन,
कृष्ण भज भक्त हो कृष्ण भजन राम भज भक्त हो राम भजन कृष्ण भज भक्त हो कृष्ण भजन।
कृष्ण भज भक्त हो कृष्ण भजन। जय श्री राम,
जय श्री राम
जय श्री
नारायण शम्भो।
नारायण। ल अलिक अगाडि जानु त हजुर, हामी यहाँ बस्छौँ। रुखमा बनाइएको छ, यति राम्रो संरचना छ। म टुसुक्क यहाँ बसेँ, हामी सबैजना बस्छौँ यहाँ। एकदमै राम्रो यो बगमबेलीले, यहाँबाट बगमबेली देखिन्छ। अहिले क्यामेराले नदेखि पनि यताबाट हामी देखाउँला। यो बगमबेली यति मजाले फुलेको छ है, एकदमै जताततै एकदम हरियाली, एकदमै राम्रो वातावरण छ यसको। ल अङ्कल हजुर पनि आएर यहाँ बसिस्यो, दाजु पनि बसिस्यो।
हस् हस्।
नमस्कार। देवघाटको कार्यक्रममा आउँदाखेरि यो तनहुँ देवघाट रिसोर्ट र अब हाम्रो एउटा नेपाल ढकाल समाज प्रतिष्ठानको एउटा साहित्य विभागको धेरै एउटा आत्मीय मित्रता नै बस्यो भन्दा हुन्छ, किनकि योभन्दा अगाडि नै हामी यो रिसोर्टमा आएर दामोदरमा आएर बसेर यहाँ खानपिन गरेर यहाँ आराम आनन्दले हामी फर्किसकेका छौँ।
त्यहाँ हामी रातभरि यो एरियामा कविता सुटिङ गरेका छौँ हामीले यहाँ।
यहाँ यही ठाउँमा हामीले कविता वाचन गर्दा त्यतिखेर चाहिँ हामीलाई उज्यालो थियो
ओ
र सायद हाम्रा भिडियोहरू त्यो होलान् अहिले पनि।
छन् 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 छन्।
र अहिले पनि हामी फेरि दोहोऱ्याएर यही रिसोर्ट सम्झेर आएका छौँ र यो रिसोर्टले पनि हामीलाई अहिले जस्तै अब मैले चाहिँ आमाको दुःख भोगेको छ, मैले सबै ठाउँमा चाहिँ सबै कुराहरू अहिले पाकेहरू खान्न। त्यसले गर्दाखेरि मैले आफैले बनाएर हामीलाई खानलाई पनि सुविधा दिएछ र सेवा दिएछ। र यो रिसोर्ट र हाम्रो बारेमा भन्नुपर्दाखेरि एउटा आत्मीयको नाता पनि हाम्रो बनिसकेको छ र हामीले यो एउटा हराभरा एउटा सुन्दरता हेर्न पाएका छौँ। यसभित्र हामीले कविता पनि अस्ति बेलुका रचना गरेका छौँ र सिर्जना गऱ्यौँ र हिजो एउटा फेसबुक लाइभमा हामीले कविता पनि वाचन गऱ्यौँ र अहिले पनि यति राम्रो चाहिँ एउटा चाहिँ क्यामेराको सामुन्ने बसेर चाहिँ हामीले आफ्ना कुराहरू राख्न पाइरहेका छौँ। त्यसले गर्दाखेरि यो देवघाट तनहुँको चाहिँ रिसोर्टलाई धेरै धेरै धन्यवाद दिँदै र अहिले हामी यहाँबाट चाहिँ औपचारिक रूपले बिदा हुँदैछौँ। धन्यवाद।
नारायण।
कति साह्रो हेर्छौँ हौ दाजु, लु बोल्नु न बोल्नु।
म चाहिँ यो रिसोर्टमा चाहिँ पहिलोपटक हो। आउन त हामी दुईपल्ट यता गलेश्वर धामको हाम्रो ढकाल समूहको कार्यक्रममा आयौँ र अहिले चाहिँ यहाँ आएको चाहिँ यो पहिलोपटक हो र यहाँको बसाइ सेवा सुविधा निकै रमणीय, आनन्ददायक र एकदम ठिक छ, राम्रो छ।
हस्।
भन्नुहोस्, एकदमै रमाइलो भएको छ। दाजु अब निस्किने होइन त सत्यनारायण दाई?
हजुर हजुर,
लु अङ्कल लु जाऊँ हामी, जाऊँ अब जाऊँ।
ल निक्लिने अब। ल
अब हामी चाहिँ सर र
अब यो देवघाटको मठ मन्दिरहरू अब के कस्ता हुन् यसो हामी चाहिँ अब त्यसमा निकटमै गएर चाहिँ हेरौँ र त्यसो तस्बिर खिचौँ।
हजुर यता हो नि, यता हो नि।
हुन्छ।
ल हामी फाइनल्ली यो देवघाट तनहुँ रिसोर्टबाट निस्केका छौँ। नमस्ते देवघाट गार्डन रिसोर्ट, यसबाट चाहिँ हामी अब निस्केका छौँ र अब चाहिँ हामी सर र अगाडि बढिरहेछौँ।
देवघाटको मणि मुकुन्देश्वरको एउटा रमणीय स्थलमा प्रवेश गरेका छौँ र मणि मुकुन्देश्वरले तपस गरेको ठाउँ र अहिले यो एरिया आश्रम पनि छ के उहाँको।
यहाँ शिला छ, आश्रम त जताततै छन्।
अब यो चक्रेश्वर शिला,
यो त
हो, चक्रशिला
चक्रेश्वर शिला भन्छ के अरे, चक्रेश्वर शिला छ। र अब यो प्रष्ट हुन्छ, कर्मले भगवान बन्छ
हो,
भन्ने कुराहरू एउटा बुद्ध, दोस्रो मणिमुकुन्देश्वरले देखाउनु भएको छ।
मणिमुकुन्द हो, हो
यो कुरो हामीलाई छर्लङ्गै बुझ्न आवश्यक पनि छ र बुझ्न नि पर्छ यो। र अहिले हामी मणि मुकुन्देश्वरको चाहिँ
परिसरमा छौँ।
परिसर, उहाँले तपस गरेको यो रमणीय स्थल देवघाटको पवित्र माटोमा हामी हिँडिरहेका छौँ। र यहाँ यता उता यता त्यता यहाँ अब चाहिँ भजन मण्डली, अब यहाँ भक्तको आश्रय स्थल जस्ता आदि अनेकौँ मन्दिर मठहरू निर्माण भएका छन्। र यहाँ यो गौमाताको पनि
मणिमोहन ठाउँको प्रतिमा यही हो, त्यो हेर्नु नि त।
यहीँ हो चक्रशिला चाहिँ। ल यहाँ चाहिँ हाम्रो
स्थापना गरिएको छ। र उहाँको
ल यो बन्द भइसकेको छ, यहाँभित्र चाहिँ शिलाजी हुनुहुन्छ।
अब यो तालचा खोलेको एउटा तालचा लाएर राख्ने चलन छ र तालचा खोलेर देखाइएको छैन र तैपनि बाहिरबाट हामीले अलिअलि हेरिरहेका छौँ, देखिरहेका छौँ।
दाजु लगाइदिनु है मलाई पनि।
अब
सत्यनारायण दाइले टिका लाउनु लाग्नुभयो, अब उहाँले
ल यहाँ अब दानपत्र छ, कसले कति गर्न सकिन्छ।
ल दान गरौँ अङ्कल।
ल दानपत्र पनि छ यहाँ।
ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज।
ल मैले चाहिँ यो 50 रुपियाँ दाम यहाँ दानपत्रमा हालेको छु
अलि तपाईँ अलि नहालिदिनु है तपाईँ।
मैले। र
ल यो अङ्कलले दान गरेपछि छोराको पनि दान सोसेर हुन्छ। अब हामी अगाडि बढ्छौँ।
सत्यनारायण मन्दिर।
नमस्कार हजुर, नमस्कार। लु बधाइदिनु भयो उहाँले।
नारायण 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 सत्यनारायणको मन्दिर पनि यहाँ अवस्थित छ र माता सरस्वती अधिकारीले तपस गर्नुभएको रहेछ यो ठाउँमा।
ल
अखण्ड दीप।
नारायण
भित्र जाऊँ।
आउनुहोस् आउनुहोस्, मोजा चाहिँ खोलिन्छ। भगवान् अलिक घिनाउँछन्, हामी त घिनाउँदैन।
नारायण नारायण। ल मैले चाहिँ यतैबाट गर्ने हो,
ल म चाहिँ गएँ।
किन भन्दा म मन्दिरभित्र पस्ने योग्य पनि छैन, सेतो लुगा छ अहिले, म बाहिरबाट नमस्कार मात्रै गर्छु।
ल
धेरै राम्रो कपाल टिका लगाइदिनु।
ल भगवान्
ओम नमः शिवाय। मा मनोकामना इच्छा कामना गोर्खाकाली पत्रे केदार वैकुण्ठ मुक्तिनाथ शिरमा आएर बसिदिनुहोस् है त।
बाहिरबाट
ओम लक्ष्मी नारायणै हुनुहुँदो रहेछ। लक्ष्मी नारायण मैले आज गाई गाई देखेको थिएँ सपनामा। ओम खुसी भइदिनुहोस् है। ओम नमः शिवाय। प्रसन्न छोडिदिनुहोस् मलाई मुक्तिनाथ।
ल माताजीको जय होस्। सत्य नारायण
थोरै नाकको दोष छ।
हजुर।
ओम नमः शिवाय। जानुहोस् आफ्नो ठाउँमा, राम्रो चिज बस्नुहोस्, नराम्रो चिज जानुहोस्। गणपति बाप्पा ओम नमः शिवाय।
मोर
सिद्धि गणेशको जय है त। यसरी जोड्नुहोस् त, खुट्टा यसरी जोड्नुहोस्, धेरै राम्रो छ है। नराम्रो केही पनि देखेको छैन मैले। सोध्नु मन लाग्यो, भन्नुभयो बताइदिनु।
केही छैन, बुझेर भनिदिनु भयो। ल माताजी।
आउनुभयो। ओम नमः। ल आँटेको सोचेको पुर्याइदिनुहोस् रुद्रेश्वर महादेव।
ल आउनुहोस् आउनुहोस्।
सालको टपरी, सालको टपरी, टपरी, सालकै टपरी, टपरीमा राख्यौँ रोटी बजाउ थपरी।
ए सालको टोकरी बजाउ थपरी साल भगवते वासुदेवाय।
ओम नमः भगवती वासुदेवाय। राधे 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 राधे।
राधे राधे। कति मिठो गाउनु हुँदो रहेछ। हजुरको शुभ नाम के हो माताश्री?
मेरो नाम चित्रकुमारी खड्का हो। म नुवाकोटबाट आएको।
चित्रको। ए नुवाकोट कुन ठाउँ?
नुवाकोट बटार।
बट्टारको हुनुहुन्छ हजुर।
हजुर हजुर
यो खड्का हो तपाईँ?
ए बट्टारको खड्का हुनुहुँदो रहेछ हाम्रो
हजुर, बटार।
खड्का बजारमै खड्का त छैनन् होला, तपाईँहरू बाहिरबाट आउनुभयो होला।
चेली।
होइन हजुर, हामी त्यहीँको हौँ, गोर्खाबाट गएका पृथ्वीनारायण शाह सँगसँगै।
ए त्यसो भए पुरानो बस्यो तपाईँहरू। कहाँनिर पर्छ बटारमा?
हाम्रो अब हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ। बाजे बराजुहरूका अवशेष होलान्। बाउ त अब 9 वर्षमा आउनुभएको अरे।
भन्दा तपाईँहरू यहीँ जन्म्या हो?
हामी त म चाहिँ भरतपुर अस्पतालमा जन्मेको, दिदीहरू चाहिँ घरमै जन्मिनु भयो। म चाहिँ धेरै भाग्यमानी छोरी भएर होला भगवान्को थानमा पनि बस्न
मेरो नुवाकोटै हो र म नुवाकोटै भएर अनि नुवाकोटको चासो राख्ने।
ठिक, यहीँ बस्नुहुन्छ हजुर।
पाएँ। हजुर यहीँ बस्नु।
ल हजुरको सधैँ जय होस् है।
सबै दिन सबै ठाउँमा एउटै ठाउँ एउटै कुरो मिल्दो रहन्छ, समयले अलिकति
हो हामी यहाँ आएर खुब नाचेर यी सबैमा होइन रमाएका छौँ।
यताउति भइरहेको छ।
पहिले पनि आएको छौँ।
कविता हामीले भनिसकेका छौँ, हामी साहित्यकार हौँ भन्ने कुराहरू यो माटोले हामीलाई चिनिसकेका छ र यसको बारेमा हामीले केही न केही दुई शब्द सिर्जना गरिसकेका छौँ।
हो हो चिनिसकेका छ, गरिसकेका छौँ र एकदमै राम्रो छ।
र
फेरि हामी आएको बेला फेरि पटक पटक आइरहन्छौँ।
आइरहन्छ।
पुसको आज 6 गते, तपाईँले जाडो छैन
जब देवघाट आउँछौँ तब मणि मुकुन्देश्वर धार्मिक उद्यान र उहाँको प्रतिमामा हामी अवलोकन गर्छौँ र यो चक्रेश्वर शिला पनि हामी अवलोकन गर्छौँ। त्यहाँ बस्न त्यति आनन्दित ठाउँ छ।
छ।
हामीले साहित्य कविता वाचन गरेको त्यही ठाउँ
ओहो त्यहाँबाट भित्र सबैतिर गरेछौँ हामीले।
हामीले चाहिँ यसो गऱ्यौँ। यो रमणीय ठाउँलाई कहिले बिर्सिनु हुँदैन। एउटा कथ्य छ, कर्म गरेपछि भगवान् बन्छ भन्ने कुराहरू मणि मुकुन्देश्वरले स्पष्ट सबैलाई चाहिँ गराइसक्नु। धन्यवाद।
बहुत रमाइलो भइरहेको छ।
बहुत।
बहुत रमाइलो भन्नुभयो दाजुले।
सुन्दर,
सुन्दर, अति सुन्दर।
अति सुन्दर।
धन्यवाद।
मेरो कौसती हो, यहाँ आइरहेको छु म बिचबिचमा।
कावासती हजुर यहाँ आइरहनुहुन्छ। के थरी हुनुभयो हजुर?
म रिजाल।
हजुरको शुभमा नाम रिजाल।
अनि यहाँ देवघाट आइरहनुहुन्छ?
म आउँछु, पहिला बसेको पनि हुँ,
नारायण।
ए यहाँ बस्नुभएको?
चक्रवर्तीमा बसेको
ए माथि चक्रवर्तीमा बस्नुभयो पुजारी?
हो पुजारी।
ए अनि यो अहिले चाहिँ किन स्वास्थ्यले दिएन कि किन बस्न छोड्नुभयो?
होइन, यसो भयो घरको समस्या, आइमाईको घुट्ना दुख्ने, श्रीमतीको, श्रीमती उता छोडेर यहाँ एक्लै मजा आउने भएन, अलि गाली गरे सबैले, तर एक्लै के धर्म गर्छस् भन्न लाए।
हजुर भएन। हजुर श्रीमती बिना। हजुर
अनि यसो सोचे बिचबिचमा आउने दर्शन गर्ने, जल लैजाने उसले नहुचे,
हजुर
बाहिर राखेपछि चोखो हुन्छ भन्ने चलन छ।
हजुर।
बोतलमा ल जल राखो, हप्ता 10 दिनमा एकपल्ट दर्शन गर्न आयो,
ए हप्ता 10 दिनमा चाहिँ आइरहनुहुन्छ
फुर्सद मिलाएर।
फुर्सद मिलाएर। अब अहिले बिहान उहाँबाट हिँड्नुभयो?
अहिले हिजो आएर चितवन बसेँ, अनि त्यहाँ साइकल लिएर यतातिर आएँ, साइकल पनि पर राखेँ,
हजुर। ए साइकलमा आउनुभएको यहाँसम्म चितवनदेखि?
सजिलो भयो। पहिला औषधिबाट पनि आउँथ्यो मान्छे साइकलमा, अब अहिले अलि बाटो कन्ड्याङ मन्ड्याङ छ।
हजुर। अनि आजै फर्किने कि बस्नुहुन्छ एक दुई दिन?
आज यतै बस्छु।
आज देवघाटै बस्नुहुन्छ एक दुई दिन। अहिले अनि कस्तो छ त परिवारलाई?
परिवारलाई अब अलि सम्ममा हिँड्छु नि, उकालो अलि फड्करी उक्लाउनु नसक्ने।
तपाईँ कति वर्ष हुनुभयो अहिले?
म 76 वर्ष, 77 लागेको।
77। यो 77 वर्षको लामो जीवन भोग्दाखेरि कस्तो लाग्यो त यो जीवन, के रहेछ?
जीवन केही पनि रहेछ, पानीको फोका भन्थे, हावा लागे फुटिजान भन्थे, त्यही
बुढी त त्यही हो।
यो जीवन दुई दिनका। यो रङ्ग आँखाले पापी आँखाले हेर, यो आँखा पनि म त बुझाइदिउँ भनेर त्यहाँ आँखा अस्पतालमा भरेछु फारम नेत्रदान।
ए नेत्रदान गर्ने?
यो मतलब त्यो रमेश परसाई जस्ताले देखोस्, त्यसलाई कसैले आँखा दिन्छन् के हो भनेर मैले प्रश्न गर्ने।
हजुर।
त्यसले देख्यो भए के गर्छ, संसार नदेखेर नि कति राम्रो बोल्छ।
ए हो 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 हो।
त्यसो भएर फारम भऱ्यौँ हामी बुढाबुढी दुइटैको आँखा 8 घन्टाभित्रमा थाहा दिनुपर्ने रहेछ, भेटिन्छ औषधिलो, त्यो भरेर दिएछु।
अनि बच्चा बच्ची?
बच्चा बच्ची छोरी थुप्रै हुन्, गई बाहिर बाहिर गए, आफ्नो गरेर खाएछन्। छोरा पछि भए, तिनले पनि अब बाबुआमाको मर्का बुझेनन्।
बुझेनन् छोराछोरी भनेको पनि उही जन्माउनु मात्रै रहेछ।
त्यो भएर मर्का नबुझेपछि आफैले बिहा गरौँ नि त मर्का बुझ्छौ भन्दा बिहा गरेनन्। बिहा गरेपछि बल्ल मर्का बुझ्थे, एउटा छोरो भएपछि हुर्काउनु कसरी पर्दो रहेछ, के के सम्हाल्नु पर्दो रहेछ, माया कताबाट आउँदो रहेछ, त्यो हुन्छ भनेर बिहा गर, बिहा गर्ने मान्दैन। अनि के हेर्छन् अब जेठाले दुईटा दुईटा हुन् क्या, जेठाले मानेन, कान्छाको त 22-25 वर्ष छ, दाइले नगरेपछि मेरो समय छ भन्छ, त्यो पनि त्यस्तै होला, के गर्नु।
दुइटैले मानेनन्। कतिजना छोरा? ए हो, गाह्रो भएछ बालाई।
त्यसो भएर केही गाह्रो छैन, जो लिएर आयो त्यो भोग्नुपर्छ, गाह्रो केलाई भन्ने,
लु गाह्रो छैन। हजुर गाह्रो छैन।
उहाँले आफ्नो कर्तव्य बिहे गर भनिदिनु भयो, गर्दैनन् त उनीहरू गर्दैनन्।
नगरिराख्नु,
उहाँलाई के को चासो, के को गाह्रो अब?
फकाउने फुकाउने
त पनि त साउको भन्दा ब्याजको माया हजुरलाई चाहिँ।
होइन, छोडिदिनुहोस्, त्यस्तो होइन। त्यो पहिला पहिला थियो, अब त्यो रहँदैन, संसार यस्तो रहेछ भनेर बुझेपछि त्यो ब्याज पनि छोडिदिनुहोस्।
हजुर। अब साउ ब्याज केही चाहिएन हजुरलाई।
कुरा नबुझेपछि भयो मनमा पिर्ता
मनमा पिर्ता पर्ने भयो।
त्यो राख्न नि भएन क्या, यसलाई दुःख दिन नि भएन।
पर्ने नि भयो। होइन, अब हेरिसकेको तपाईँले हेरेको नि किताब हेरिसके भए अहिले तल नजाउँ, अहिले घुमेर हामी जान्छौँ। बा हजुरलाई नारायण दाजुभाइ गर्छौँ। भगवान्ले हामीलाई हेरिदेखिसक्नु भएको छ। मेरो खाना आयो, यिनीहरूले जुत्ता खोल्न गाह्रो छेउछेउबाट घुमेर गयो भनिसक्नु भएको छ। होइन हाम्रो जुत्ता खोलेर घुम्ने त राम्रो एकपल्ट।
भयो नघुम्ने अङ्कल, नघुम्ने। अब यहाँ मैले लिइसकेँ।
होइन, घुमौँ एकपल्ट, आँटिसकेपछि आँटौँ। अहिले खोलिदिनु, ल यहाँ राखौँ जुत्ता। ल यता
टेबल त्यहाँ उठ्नु गाह्रो हुन्छ
होइन, तपाईँ सँगै आउनु पऱ्यो, आउनु पऱ्यो, यहाँ घुमिन्छ आउनु आउनु।
एकछिनमा त्यहाँ तल पुग्छ क्या, त्यहाँ भन्नाले
सिद्धेश्वर महादेव मन्दिर। हर हर महादेव, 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 हर हर महादेव। नमस्कार, हामी सिद्धेश्वर महादेवको मन्दिर परिसरमा चाहिँ परिक्रमा
गलेश्वर,
क्या गलेश्वर महादेवको मन्दिर परिसरमा हामी परिक्रमा गरिरहेका छौँ र हर हर महादेव, हर हर महादेव हामी भजन गाइरहेका छौँ, महादेवको नाम सम्झिरहेका छौँ। र यो
ए सिद्धेश्वर महादेवै हुनुहुँदो रहेछ त, ठिक रहेछ त।
सिद्धेश्वर महादेव परिसरमा अब सिद्धेश्वरै महादेव भन्दा पनि यहाँ पशुपति भनेर नामाकरण पनि गरियो। त्यसले नारायण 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 नारायण। नमो शिवाय वासुदेवाय नमः। हर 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 महादेव, हर हर महादेव, हर हर महादेव।
हर हर महादेव, जय शम्भु।
Our Hall Nepal Dhakal Samaj Pratishthan wants to welcome and Mr. Tikaram Sharma Dhakal, the chair of the organization, is welcoming him and he's heading to the dais. We want to respectfully welcome him, Dr. Ajmendra Prasad Singh Rana. Thank you, thank you very much. Now he is coming on the dais, and I want to request him for the seat on the dais. Thank you. हाम्रा श्रद्धेय पाहुना डाक्टर अजमेन्द्र प्रताप राणाज्यू, जो BLK Max अस्पताल नयाँ दिल्लीमा कार्यरत हुनुहुन्छ, उहाँले हाम्रो नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय अध्यक्ष टिकाराम शर्मा ढकालज्यूको स्वास्थ्यमा आएको गम्भीर समस्यालाई उहाँले अहोरात्र खटिएर आफ्नो समय दिएर उपचारमा चाहिँ ठुलो सहयोग गर्नुभएको थियो। हामी उहाँलाई मनैदेखि हृदयदेखि नै हामी सम्मान गर्न चाहन्छौँ। We want to respect and we want to extend from our chair. So first is he is receiving what the Nepali topi on his head and mala, that's what the mala, the garland, and he is also being honored here. So with this inscripted what the frame. So let me speak. मलाई एक मिनट हामीले फ्रेम दिँदै गर्दा सम्मानमा के लेखिएको छ त्यो भन्नुपर्ने हुन्छ। म एकचोटि यहाँहरू सबैलाई पढेर सुनाउन चाहन्छु। सो हामीले डाक्टर साहबलाई दान गर्दै गरेको यो कदर पत्र दिँदै गर्दाखेरि यहाँ लेखिएको कुरा कार्यक्रममा भन्नुपर्ने हुन्छ। नेपाल ढकाल समाज प्रतिष्ठान, Central Office, Kathmandu, Nepal. Letter of appreciation, कदर पत्र, BLK Max Hospital, नयाँ दिल्ली, भारतका सर्जन डाक्टर अजमेन्द्र प्रताप ढकाल समाज प्रतिष्ठान। Yesterday we had publicized those books, so we want to request Dr. Tikaram Sharma Dhakal, chair of the organization, and he is receiving the Lord Shiva's scripture on his head. Thank you very much.
यसरी हिँड्नु आँपटारीबाट, के अरे देवघाटबाट हामी चाहिँ उसम्म
हामी देवघाट धामबाट त्रिशुली नदी पार गरेर हामी चाहिँ अटोमा आँपटारीतर्फ अगाडि बढ्दैछौँ।
अटोमा
धन्यवाद।
कति मिनट लाग्छ हेरौँ।
अब कति मिनट लाग्छ भन्ने कुरा त्यहाँ गएपछि मात्र थाहा हुन्छ। यो हराभरा जङ्गल वन पाको र यहाँ छेउमा गाडीहरू छन्। यहाँ देवघाटका अब त्रिशुली नदीभन्दा वारी जति अब निर्माण भएका अब देवस्थलहरू पनि हामी अवलोकन गर्दै र तल नारायणी नदीको बहाव र त्रिपिनी अवलोकन गर्दै हामी आँपटारीतर्फ अगाडि बढ्दैछौँ। धन्यवाद।
बाटो फिलिली छ, राम्रो छ। हामीले बाहिरको आज सिन देखाएनौँ, किनभने हामीले अघिल्लो भिडियोमै बाहिरको सिन देखाएको छौँ मात्रै। अहिले चाहिँ यही अटोभित्र हामी छौँ, हामी मात्रै देखिन्छौँ है, हामी मात्रै देखिन्छौँ। तर हामी चाहिँ आँपटारीसम्मकै खिच्छौँ। तपाईँहरूलाई आउँदाखेरि टेम्पूमा चाहिँ कति समय लाग्ने रहेछ त है? देवघाटबाट अटोमा चाहिँ आँपटारी पुग्न भन्ने पनि एउटा नलेज हुन्छ। जाडोको मौसम भएको हुनाले यो सबैतिर छोपिएको छ, जाडो नहोस् भनेर, नत्र टेम्पूबाट पनि देखिन्थ्यो केही दृश्य। हामीले केही देखाएनौँ आज, हामी मात्रै देखिएका छौँ।
यहाँ अहिले त पुस महिनाको
6 गते आज
घाम वन, हामी चाहिँ एउटा जङ्गलभित्र फिलिलिली बाटोमा चाहिँ अगाडि बढिरहेका छौँ। यो घामले चाहिँ, पुस महिनाको घामले चाहिँ कता कता हामीलाई चाहिँ झालक झुलुक झालक झुलुक झालक झुलुक देखाइरहेको छ र हामी चाहिँ अगाडि बढ्दैछौँ र हामी केही अगाडि आइसक्यौँ। 1 किलोमिटरभन्दा बढी अगाडि आइसक्यौँ हामी। केही क्षणमा आँपटारी पुग्नेछौँ। धन्यवाद।
आधी बाटो पनि आइपुगेका छैनौँ। आधी बाटो किन आइपुगेका छैनौँ भने हामी चौतारै आइपुगेका छैनौँ नि, त्यो पानी पिउने ठाउँ।
छैन
ल पानी पिउने ठाउँ चाहिँ आइपुग्यो कि क्या? यही हो क्या होइन?
ल हिजो यो एउटा चाहिँ प्राकृतिक चाहिँ अविरल बगिरहने एउटा धारो छ र यहाँ चाहिँ हरेक भक्तजनहरू, देवघाट जाने भक्तजनहरूलाई, पैदल यात्रीहरूको निम्ति यहाँ चाहिँ एउटा विश्राम स्थल र चिसो ठन्डा पानी पिएर विश्राम, आराम, आनन्द लिने ठाउँबाट हामी चाहिँ अगाडि घोर जङ्गलै अगाडि बढिसकेका छौँ।
ल पानी पिएर गएको ठाउँ चाहिँ आइपुगेको कि?
हामी केही क्षणमा आँपटारी पुग्नेछौँ। धन्यवाद।
गुरुजी, तपाईँलाई यहाँको जङ्गली जनावरले दुःख दिएको छ छैन कहिलेकाहीँ?
क्रसहरू
हजुर।
बाटो क्रसहरू भइरहेको
ए क्रस चाहिँ बाघहरू देख्नु भएको?
हुन्छ, देखिन्छ अगाडि।
ए कहिलेकाहीँ देखिन्छ है।
कति वर्ष भयो गुरुजीले यो बाटोमा गाडी चलाउनु भएको?
दिनमा कति टिप हान्नुहुन्छ के अरे आँपटारीदेखि देवघाट?
भन्दा यो रोजगारीले दैनिकी राम्रो चलेको छ गुरुजीको?
कहाँ दैनिकी मात्रै चल्नु, यसले त धेरै राम्रो हुन्छ नि।
है पनि अहिलेको मन्दीमा
जति मन्दी भए नि मान्छेले धार्मिक क्षेत्रमा पैसा खर्च गर्न छोडेका छैनन् आजकल।
गर्छ,
त्यही कोरोनाको बेला बाहिर निस्किनै नपाउँदाखेरि चाहिँ अलिकति समस्या भएको हो होइन?
कोरोनाको बेलामा
नत्र चाहिँ धार्मिक क्षेत्रमा चाहिँ मन्दीले कुनै असर गरेको छैन। ठुल्ठुला यज्ञहरू, पुराणहरू, कोटी होमहरू भइरहेकै छन् त, चलिरहेकै छ।
चलिरहेकै छन्। अहिले श्रावणमा कोटी होम गरे। अब
नयाँ किन्दाखेरि यस्तो होटलमा कति वर्ष भयो? अहिले 6 7। अनि यसको लाइसेन्स बनाउनु चाहिँ कहाँ जानुपर्छ? बनिरहेको छ अहिले, अफिसमै आइसक्यो।
यहाँ चाहिँ गौशाला रहेछ है, यो नर के चिकित्सालय।
यहाँ गौशाला छ, गाईको गौशाला छ यहाँ। र
ओहो हो हो, अगाडि गाई छ है, गाई छ है, गाई छ है।
हामी यो
गौ माता की जय।
त्रिशुली नदीको चाहिँ त्रिशुली नदी पार गरेर हामीले जुन अटो पार्कबाट चाहिँ अटोमा चढेर चाहिँ अहिले यो धेरै ओर आइसकेका छौँ। यहाँ गाईको एउटा गौशाला, गाई बाँधेर पाल्ने अथवा कोहेर पाल्ने ठाउँ यहाँ हामीले देखेका छौँ। त्योभन्दा अगाडि हामी लगाइसकेका छौँ। अब हामी आधी बाटो लगभग भन्दा बढी अगाडि बढिसकेका छौँ। हामी केही क्षणमा आँपटारी पुग्नेछौँ। धन्यवाद।
हामी नेपाल ढकाल समाज परिषदको कार्यक्रमलाई आएको थियौँ, कार्यक्रम सिद्धियो, अब हामी फर्किन लागेको।
राम भज भक्त हो, राम भजना,
अलि धेरै मान्छे चढ्नु हुन्छ नि म्याजिकहरू।
शिव भज भक्त हो, शिव भजना, कृष्ण भज भक्त हो, कृष्ण भजना, राम भज भक्त हो, राम भजना,
त्यता चाहिँ कति पर्छ फेरि भन्दाखेरि 2100 त्यतिकै जान्छ होला है।
ल हामी
कृष्ण भज भक्त हो।
आँपटारी आइसकेका छौँ र 7 मिनट 3 4 5 6 भन्छ पारी तर्नलाई लगभग 7.5 मिनटमा चाहिँ हामी आइपुग्ने रहेछौँ होइन। अनि
ल हामीलाई यहाँ रोकिदिनु होला।
पारी नै रोक्ने हो नि, पारी होइन लिन आउने, पारी नै हो नि जाने। तपाईँ पारी रोक्नुहुन्छ होइन, पारी जाऊँ न।
ल ल जान्न होइन,
अँ ऊ यतै जाने हो,
हजुरहरू कता जाने? यता जाने, हामी नारायण।
हाम्रो केटो भए त गुरुले कतिले लैदिन्थे होइन नि, हिसाब गर्नुहुन्थ्यो।
किनभने पारी।
केटो कतातिर गएको छ।